नमुना युवा क्लबको खातामा 2 रहेको छ।
आउट बल।
यतिखेर भने सङ्गम स्पोर्ट क्लबदेखि सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा नमुना युवा क्लबलाई।
कताकोले जित्छ पहिला?
एकदमै राम्रो प्रहार। यतिखेर भने नमुना युवा क्लबदेखि राम्रो सर्भिस, जसको फाइदा नमुना युवा क्लबलाई नै।
आउट गएको थियो तर जमेको छ।
खेल एकदमै प्रतिस्पर्धात्मक कन्फरेन्स भइरहेको छ। यतिखेर सङ्गम स्पोर्ट क्लबदेखि बल रोक्न सफल, जसको फाइदा नमुनालाई। यतिखेर नमुना युवा क्लबको खातामा 5 नम्बर रहेको छ भने सङ्गम स्पोर्ट क्लबको खातामा 6 नम्बर। यतिखेर नै सङ्गम स्पोर्ट क्लबदेखि बल कट्न सकेन, जसको फाइदा नमुना युवा क्लबलाई। यतिखेर नम्बर बराबरी रहेको छ। राम्रो प्रहार नमुना युवा क्लबदेखि, जसको फाइदा नमुना युवा क्लबलाई नै। यतिखेर नमुना युवा क्लबको खातामा 21 नम्बर रहेको छ भने सङ्गम स्पोर्ट क्लबको खातामा 19। खेल चाहिँ निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। फेरि पनि नमुना युवा क्लबको खातामा नम्बर रहेको छ। मैले बारम्बार दर्शक गरिसकेको छु, हाम्रो साउन्ड सिस्टम साथ भाइहरू यो साउन्ड सिस्टमलाई थोरै नगरिदिनु होला आग्रह गर्न चाहन्छु। फेरि पनि नमुनाका खातामा नम्बर रहेको छ। साउन्ड सिस्टमको भाइहरू बल यतिखेर भने राइट हुन पुग्यो, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई। यतिखेर भने सङ्गम स्पोर्ट क्लबको खातामा 20 नम्बर रहेको छ।
मान्छे लौ बिचदेखि दुई टिम आउनु गरेर खिच्छ क्या।
ए गरिदिइसकेको।
यतिखेर साउन्ड सिस्टमको आवाजलाई अलिकति कम गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यस खेललाई अलिकति डिस्टर्ब भएको छ। साउन्ड सिस्टम थोरै स्लो गरिदिनु होला।
17 गइसक्यो।
यतिखेर नमुना युवा क्लबदेखि बल काट्न सकेन, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई।
रेफ्रीजीको फोन आइसकेको छ। आउट, बल आउट गर्न पुगेको छ।
यतिखेर सङ्गम स्पोर्ट क्लबद्वारा सर्भिस रहेको थियो, जसमा सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा नमुना युवा क्लबलाई। फेरि नमुना युवा क्लबदेखि सर्भिस जारी पुग्यो, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई।
फेरि आउट गइसकेको छ नमुना क्लबको। राम्रो भइरहेको छ गेम। दामी सट नमुना क्लबबाट।
राम्रो प्रहार नमुना युवा क्लबदेखि भने यो लास्ट बल हुन सक्छ नमुना युवा क्लबलाई।
रिता थापा सर्भिसमा हुनुहुन्छ। बल आइसकेको छ भने फेरि कटिसकेको छ, फेरि आइसकेको छ। Mistake mistake mistake.
हाम्रो यो खेल मैदानको पूर्वपट्टि खेलाडी साथी र टिम कोच मात्र राखिदिनु होला, ताकि खेलाडी मित्रलाई आउट भएको बल पनि लिन सहज हुनेछ।
दामी सट
एकदमै राम्रो प्रयास सफल हुन पुगेको छ।
र एक सेट भइसकेको छ नमुना क्लबबाट।
यतिखेर भने नमुना युवा क्लबले पहिलो सेट हासिल जित हासिल पार्न।
दामी।
राम्रो प्रहार सङ्गम स्पोर्ट क्लबदेखि, जसमा फाइदा सङ्गम स्पोर्ट क्लबलाई नै। यतिखेर सङ्गम स्पोर्ट क्लबबाट खाता खुलेको अवस्था।
नम्बर 1 2।
आदरणीय यहाँ उपस्थित जसले व्यवसाय लिएर आउनुभएको छ, हामीले पटक पटक भनिरहेका छौँ तर पनि मानिरहेको हामी देखिरहेका छैनौँ। त्यसैले हामीले जुन ठाउँमा तपाईँहरूलाई स्पेस दिइसकेका छौँ, त्यसैले त्यो ठाउँमा गएर मात्र आफ्नो व्यवसाय राखिदिनु होला।
नमुना युवा क्लबदेखि फाउल हुन पुगेको छ,
अन्यथा फेरि हामीले तपाईँहरूलाई उठाएर बाहिर लान नपरोस्, त्यसैले म अनुरोध गर्न चाहन्छु।
जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई। यतिखेर भने दुवै टिमको बराबरी अङ्क रहेको छ 2-2।
र आदरणीय दर्शक महानुभावहरू, यहाँ यो मैदानको वरिपरि नै यो पार्किङको व्यवस्था गरिएको छ।
खेल चाहिँ यतिखेर प्रतिस्पर्धात्मक भइरहेको छ।
त्यसैले यो बाटोमा कोही कसैले पनि मोटरसाइकल नराखिदिनु होला भनेर हाम्रा आग्रह चाहन्छु।
बल यतिखेर भने सङ्गम स्पोर्ट क्लबदेखि सर्भिस रहेको थियो भने बल राइट हुन पुगेको छ, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई।
हाम्रो यो मैदानतिर पार्किङको व्यवस्था गरिएको छ र आफ्नो मोटरसाइकल, हेलमेट सुरक्षित साथ राखिदिनु म अनुरोध गर्न चाहन्छु। र व्यवसाय साथीहरू कति पनि ढिलो नगरिकन त्यो ठाउँदेखि हटिदिनु होला, अन्यथा हामीले प्रशासन लगाउन नपरोस् हामीले भनिरहेका छौँ।
2 नम्बर गइसक्यो।
यतिखेर भने फेरि पनि सङ्गम स्पोर्ट क्लबको खातामा नम्बर गएको छ।
अब हामी 43औं मगर एकता दिवस सभ्य र भव्य रूपमा कञ्चन गाउँपालिका वार्ड नम्बर 1000 को फुटबल मैदानको प्राङ्गणमा आज विभिन्न कार्यक्रमसहित हामीले सम्पन्न गर्दैछौँ र पक्कै पनि तपाईँहरूको उपस्थिति उल्लेखनीय
फेरि पनि सङ्गम स्पोर्टकै खातामा नम्बर रोड गएको छ। यतिखेर भने नमुना युवा क्लबले टाइप लिएको छ भने
दर्शकहरू धेरै हुनुहुन्छ।
रहने कुरा तपाईँहरू माझमा म राख्न चाहन्छु।
आज सेमिफाइनलको दोस्रो म्याच दोस्रो हाफ सुरु भइसकेको छ।
र यहाँ विभिन्न कार्यक्रमसहित राष्ट्रिय कलाकारहरूको विजय प्रस्तुतिको साथसाथै हामीले विभिन्न कार्यक्रमसहित आजको कार्यक्रम समापन गर्नेछौँ।
जसमा भने नमुना युवा क्लबले पहिलो सेट हासिल पार्न सक्नु भएको छ भने सङ्गम स्पोर्ट क्लबदेखि हार बेहोर्नु परेको छ।
अब हामी केही समयपछि औपचारिक कार्यक्रमलाई तपाईँहरू माझमा पनि हामी जोड्न चाहन्छौँ र पक्कै पनि हामीले प्रत्येक दिन तपाईँलाई उद्घोष गरेका छौँ। पक्कै पनि फागुन 15 कञ्चन गाउँपालिका वार्ड नम्बर 2 को फुटबल मैदानको प्राङ्गणमा रमाउनै पर्छ, रमाउँछौँ नै।
बाहिर गयो होइन, बाहिर गयो होइन।
फेरि पनि सङ्गम स्पोर्ट क्लबलाई नै नम्बर।
पढाउनु जस्तो हुन्छ फेरि। कोही खतरा डाइभ हाने
फेरि पनि सङ्गम स्पोर्टकै नम्बर। यतिखेर भने दुवै टिमका घम्साघम्सी भइरहेको छ।
तर पनि हेर्नुपर्छ है राम्रोसित। ल आयो राम्रो।
तिमीहरूको गाउँतिर गएको गएको थियो यार। गढीमा कोच छैन र
ल मिलायो।
यतिखेर भने नमुना युवा क्लबदेखि राम्रो प्रहार थियो, जसको फाइदा नमुना युवा क्लबलाई नै।
सर्भिस नेभर गिराएर है।
एकदम निकै नै राम्रो प्रहार नमुना युवा क्लबदेखि,
गरमको हुँदो रहेछ है।
आउट छ अलि।
जसको फाइदा नमुना युवा क्लबलाई नै। यतिखेर भने नमुना युवा क्लबको 9 रहेको छ भने सङ्गम स्पोर्ट क्लबको 6।
हो यस्तो गर न। ल आयो आयो, मिलायो मिलायो। गर्छ है गर्छ, बल आयो बल आयो। आउट।
बल यतिखेर राइट हुन पुग्यो सङ्गम स्पोर्ट क्लबद्वारा, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई। यतिखेर भने
जसको मम्मी अन फायर
आजको सेमी
जमै आयो जे होस्।
भर्खर भर्खर आउट।
फाइनल गेमको दोस्रो म्याच
सही हो के कस्तो सर्ट हान्छ नि।
ल ल फेरि मिलायो।
फेरि पनि सङ्गम स्पोर्ट क्लबकै सङ्गम स्पोर्ट क्लबद्वारा राम्रो प्रहार,
यिनी अगाडि चप्याको पछाडि हेर पछाडि।
जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई नै। यतिखेर पनि नम्बर बराबरी अवस्थामा छ। फेरि पनि सङ्गम स्पोर्ट क्लबलाई नै नम्बर रहेको छ।
4 4 5 नम्बर 6 9 थियो कि
यतिखेर भने दुवै टिमबाट घम्साघम्सी गेम चलिरहेको छ।
गाउँको दोस्रो मम्मी खतरा आएछ मैले
बल राइट हुन पुग्यो, जसमा नमुना युवा क्लबलाई।
जान्छु ल।
यतिखेर दर्शकहरूबाट पनि हुटिङको अलिक कमी भएको छ। यतिखेर नमुना युवा क्लबद्वारा सर्भिस राइट हुन पुगेको छ, जसमा फाइदा नमुना युवा क्लबलाई नै। बल राइट हुन पुग्यो, राम्रो प्लेसिङ। यतिखेर पनि नमुना युवा क्लबको खातामा 12 नम्बर रहेको छ भने सङ्गम स्पोर्ट क्लबको 10।
हजुर
खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। फेरि पनि नमुनाकै खातामा नम्बर रहेको छ।
ल ल केटा हाई हानिदेऊ। ल ल बाजे। ल ए ल ल ल ल ल ल सबै हाम्रो आजको कार्यक्रम सञ्चालकज्यू धनबहादुर भुजेल, यहाँ चाहिँ नमुना युथ क्लबका।
धन्यवाद हाम्रा नमुनाका प्यारा भाइ।
ए ल ल ल ल
सङ्गम स्पोर्ट क्लबद्वारा बल राइट हुन पुगेको छ, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई नै। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको हौसला अलिक कम भइरहेको छ, भोटिङ पनि अलि कन्जुसाइ भए जस्तो छ, जसमा खेलाडीहरूको हौसला कम भएको छ। यतिखेर भने सङ्गम स्पोर्ट क्लबदेखि सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा नमुना युवा क्लबलाई। यतिखेर भने नमुना युवा क्लबदेखि प्रहार थियो, जो जाली काट्न असफल भयो, जसमा फाइदा सङ्गम स्पोर्ट क्लबलाई। यतिखेर भने सङ्गम स्पोर्ट क्लबद्वारा सर्भिस थियो, सर्भिस बाहिर पुग्यो, जसमा फाइदा नमुना युवा क्लबलाई।
सर्भिस नमुना क्लब आउट भइसकेको छ।
सर्भिस नमुना युवा क्लबदेखि निकै नै कडा थियो, जसमा फाइदा पनि नमुना युवा क्लबलाई नै। यतिखेर नमुना युवा क्लबको खातामा 70 रहेको छ भने सङ्गम स्पोर्ट क्लबको खातामा 12। फेरि पनि नमुना युवा क्लबकै खातामा नम्बर रहेको छ।
लगातार नम्बर, Time out.
आज फागुन 15 गते मगर एकात्मता दिवसको अवसरमा नेपाल मगर सङ्घ कञ्चन कार्य समितिद्वारा महिला भलिबल कार्यक्रमको आज दोस्रो सेमिफाइनल म्याच चलिरहेको छ, जसमा नमुना युवा club versus Sangam sport club बीच भइरहेको छ। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। यतिखेर भने दर्शक महानुभावहरूको खचाखच भइरहेको छ, जसमा आज फागुन 15 गते 43औं मगर दिवसको अवसरमा आजका आकर्षक केन्द्रबिन्दुमा रहनुहुने राष्ट्रिय कलाकार दोहोरी गीतका सङ्गीतकार चित्तौरी मगरज्यू आउँदै हुनुहुन्छ।
पछाडि है राइट छ।
यतिखेर नै फेरि नमुना युवा क्लबको खातामा नम्बर रहेको छ।
धेरै भयो, धेरै हल्का पावर, हल्का पावर बढी नहाने फेरि बाहिर जान्छ।
यतिखेर पनि नमुना युवा क्लबदेखि सर्भिस बाहिर पुगेको छ, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई।
जान्छ कि त्यो भएर धेरै बाहिर। आरामसित।
सट सट त्यही दियो। आयो आयो।
यतिखेर भने खेल एकदमै प्रतिस्पर्धात्मक।
दे।
एकदमै रोमाञ्चक गेम चलिरहेको छ यतिखेर प्रतिस्पर्धात्मक गेममा।
खाली ठाउँ भरिदिएछ
यतिखेर भने नमुना युवा क्लबदेखि बल उठाउन सफल भएको छ, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई। यतिखेर भने सङ्गम स्पोर्ट क्लबको खातामा 14 नम्बर रहेको छ भने नमुना युवा क्लबको खातामा 19 रहेको छ।
ल।
यतिखेर भने हाम्रो एकदमै राम्रो गेम चलिरहेको छ यतिखेर। यतिखेर भने सङ्गम स्पोर्ट क्लबदेखि बल उठ्न सफल, जसको फाइदा नमुना युवा क्लबलाई। हाम्रो स्टेज पनि तयारी भएको छ। स्टेजको तयारीको अवस्था सँगसँगै हाम्रो एकदमै राम्रो खेल भइरहेको थियो, जसमा सङ्गम स्पोर्ट क्लबदेखि बल उठ्न सकेन, जसको फाइदा नमुना युवा क्लबलाई।
लकले नि साथ दिइरहेको छ।
यतिखेर भने सङ्गम स्पोर्ट क्लबदेखि बल कट्न सकेन, जसको फाइदा नमुना युवा क्लबलाई। यतिखेर भने नमुना युवा क्लबको खातामा 22 नम्बर रहेको छ भने सङ्गम स्पोर्ट क्लबको खातामा 14 नम्बर रहेको छ। यतिखेर भने नमुना युवा क्लबदेखि राम्रो प्रयास थियो, तर बल बाहिर पुग्यो, जसको फाइदा सङ्गम स्पोर्ट क्लबलाई।
ठिक छ कि?
यतिखेर भने खेल एकदमै प्रतिस्पर्धात्मक। यतिखेर भने हाम्रो युवा क्लबदेखि जसको फाइदा नमुना युवा क्लबले नै। यतिखेर भने नमुना युवा क्लबको 9 रहेको छ भने सङ्गम स्पोर्ट क्लबको 6। बल यतिखेर राइट हुन पुग्यो सङ्गम। यतिखेर भने आजको सेमी फेरि पनि सङ्गम स्पोर्ट क्लबलाई नै। यतिखेर पनि नम्बर बराबरी अवस्थामा छ। फेरि पनि सङ्गम स्पोर्ट बल राइट हुन पुग्यो, जसमा नमुना युवा क्लब बल धन्यवाद हाम्रा नमुनाका प्यारा भाइ।
भान्जे यहाँ आउन।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको हौसला अलिक कम भइरहेको छ, भोटिङ पनि अलि कन्जुसाइ भए जस्तो छ, जसमा खेलाडीहरूको हौसला कम भएको छ। यतिखेर भने सङ्गम स्पोर्ट क्लबद्वारा सर्भिस थियो। यतिखेर नमुना युवा क्लबको खातामा 17 रहेको छ भने सङ्गम स्पोर्ट क्लबको खातामा 12। फेरि पनि नमुना युवा क्लबकै।